नमस्कार अनि हार्दिक अभिवादन टक्राउन चाहन्छु। म आज उपस्थित भइसकेको छु निसिखोला न्युज च्यानलबाट कुम्बीर विश्वकर्मा। आज म तपाईँहरूको बिचमा हाम्रो समाजमा हुने गरेका गतिविधिहरूलाई कसरी जोखिम र जोखिम व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूलाई यहाँ प्रस्तुत गर्न गएको छु। र यो हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला भन्दै म अब कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। र हाम्रो कार्यक्रम मन परेको खण्डमा तपाईँले हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु होला र यदि मन नपरेको खण्डमा कमेन्ट गरिदिनु होला अथवा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै म अब पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जोखिम र जोखिम व्यवस्थापन रहेको शीर्षकमा म छोटो तपाईँहरूको बिचमा केही कुराहरू भन्न गएको छु। तपाईँको जीवनमा समस्याहरू छन्। तपाईँले गर्ने व्यवसाय, रोजगारी र व्यक्तिको जीवनमा पनि निकै अप्ठ्याराहरू आइपर्छन्। विमान दुर्घटना हुन्छ, भूकम्प, बाढी र पहिरो सम्पत्ति नष्ट गर्छन्, आगलागीका कारण धनजनको क्षति हुन्छ, मोटर र रेलहरू दुर्घटनामा पर्छन्। यी समस्याले हाम्रो जीवन सधैँ अप्ठ्यारोमा छ। हामीले आर्जन गरेको सम्पत्ति पनि स्थायी र सुरक्षित छैन। हामी हरेक ठाउँमा जोखिमयुक्त जीवन बाँचेका हुन्छौँ। बिरामी हुँदा उपचार गर्ने पैसा छैन, छोराछोरी पढाउनु पर्यो, ऋण वा सापट्टि खोज्ने ठाउँ छैन, आफू केही भइयो परिवार र छोराछोरीहरूको जीवनधार नै छैन। त्यसैलाई कसरी हल गर्ने भन्ने उपाय पनि छैन। अब कसरी यसबाट पार पाउने? यी सबै हाम्रो जीवनका जोखिमका अवस्था हुन्। जोखिम भनेको जीवनमा आइपर्ने समस्या हो र अझ सामान्य भाषामा तपाईँको जीवनमा आइपर्ने बाधा वा अप्ठ्यारो हो। अझ जोखिमलाई हानिकै अर्थमा पनि बुझ्ने गरिन्छ, तर बिमाको भाषामा यति मात्र भनेर जोखिमको अर्थ पूर्ण हुन सक्दैन। बिमामा जोखिम भनेको तपाईँको जीवनमा, व्यवसायमा, सवारी साधनमा केही हुन्छ भनेपछि त्यसका बारेमा शङ्का उत्पन्न हुने र त्यसबाट मुक्त हुने अवस्था पनि हो। यसलाई जोखिमबाट मुक्तिको अवस्था पनि भनिन्छ। अर्को शब्दमा यो आर्थिक सङ्कट निम्ताउने अवस्था हो र त्यसलाई मानिसले बिमाको माध्यमबाट अन्त्य गर्दछ। अझ जोखिमलाई परिभाषित गर्दा तपाईँले आशा गरेको भन्दा फरक नतिजा देखाउने अवस्थाका सन्दर्भबाट पनि हेर्न सकिन्छ। उदाहरणका लागि तपाईँ आफ्नो व्यवसायबाट नाफा कमाउँछु भन्ने सोचिरहेको समयमा आगलागी भयो। यो तपाईँले आशा गरेको भन्दा फरक अवस्था हो वा जोखिम हो। अझ आफ्नो बच्चाको पढाइ खर्च जुटाउँदै गर्दा तपाईँ निकै ठुलो दुर्घटना वा रोगको शिकार हुनुभयो। यस्तो अवस्था दुर्भाग्यवश हुन्छ र यो एउटा अप्रिय घटना हो। त्यसैले जोखिम पनि नोक्सानीको सम्भावनालाई अन्त्य गर्ने उपायको खोजी पनि हो र खतरापूर्ण अवस्थाको संयोजन पनि हो। बिमा व्यवसायले जीवनमा आइपर्ने खतरा वा भविष्य रोक्न सक्दैन। यसले भूकम्प, बाढी, पहिरो, रोग व्याधि आदिले छेक्न सक्दैन, तर यस्ता विपत्तिबाट हुने आर्थिक क्षतिबाट एक हदसम्म राहत दिन्छ। वित्तीय रूपमा हुने हानि नोक्सानीको क्षतिपूर्ति प्रदान गरेर बिमाले जोखिमबाट बच्न सहयोग गर्छ। यही आधारमा जोखिमलाई बिमाको केन्द्र वा मूलधारका रूपमा लिने गरिन्छ। त्यसैले बिमालाई खतराबाट मुक्तको माध्यम भनिन्छ। बिमाबाट तपाईँका सबै समस्या समाधान हुन्छन् भन्ने होइन, न त बिमाले तपाईँका सबै आर्थिक समस्याको नै समाधान गर्छ। यसले जोखिम निर्मूल गर्ने होइन, तर जोखिमपूर्ण धन वा जीवनमाथि आइपर्ने आर्थिक सङ्कटलाई न्यूनीकरण गर्दछ। तपाईँ, तपाईँको परिवार, समाज र तिनको सम्पत्तिमा क्षतिको सम्भावना सदैव रहन्छ, जुन अवस्था जोखिमको अवस्था हो। यस्तो आर्थिक क्षतिबाट बचाउन बिमाले क्षतिपूर्ति दिन्छ र तपाईँ र तपाईँको परिवार, समाज र तिनका सम्पत्तिमा आएको आर्थिक सङ्कटको समाधान गरी सङ्कटसँग जुधेर सुखद जीवन बाँच्न सक्ने क्षमता र हिम्मत प्रदान गर्दछ। जोखिम र बिमा अत्यन्त निकट विषय हुन्। जोखिमकै कारण बिमा जन्मियो र कुशल व्यवस्थापन गरी जोखिममा न्यूनीकरण ल्यायो। त्यसैले जोखिम र बिमा एकअर्काको पूरक हुन्। बिमामा जोखिमको व्यवस्थापन गरिन्छ। जोखिमको व्यवस्थापन भन्नाले आफूले बिमा गरेर सरकारले जोखिमलाई अरू बिमा कम्पनीमा सार्ने कुरा हो। यसमा अरू बिमा कम्पनीबाट पनि जोखिमलाई हस्तान्तरण गर्दै आफ्नो जीवन जिम्मेवारी वा दायित्वलाई बिमकले आफूमा सीमित गरेको हुन्छ। बिमामा जोखिम गर्ने प्रक्रिया नै जोखिम व्यवस्थापन हो। यसमा बिमितले बिमा कम्पनीलाई बिमा शुल्क भुक्तानी गर्छ। यो यसको प्रथम अवस्था हो। त्यसपछि बिमा कम्पनीले पनि बिमितको जोखिममध्ये आफ्नो क्षमताले धान्न नसक्ने जोखिमलाई अरू बिमा कम्पनीमा सार्दछ। यस प्रक्रियालाई पुनर्बिमा भनिन्छ, जसमा कम्पनीले जोखिमको मात्रामा अनुपातमा बिमा शुल्क समेत सार्दछ। अरू पुनर्बिमा कम्पनीले पनि जोखिम सारेर यसै गरी यसको व्यवस्थापन गर्दछ। जोखिमलाई क्षमताअनुसार हस्तान्तरण गरिने हुँदा बिमा कम्पनीहरू जोखिम व्यवस्थापन गर्ने कुरामा व्यावसायिक रूपमा सदैव सक्षम रहेका हुन्छन्। बिमाको मूल आधार जोखिम हो। त्यसैले बिमाको शुल्क पनि जोखिमका आधारमा निर्धारण हुन्छ। जोखिम बढी भएको अवस्थामा बिमा शुल्क बढी हुन्छ भने जोखिम कम भएको अवस्थामा बिमा शुल्क पनि कम हुन्छ। जोखिम व्यवस्थापन कम्पनीको मात्र नभई बिमितको पनि हुन्छ। बिमितले बिमा गर्नुअघि आफ्नो सम्पत्ति, दायित्व र परिवारका सदस्यको जीवनमा रहेको जोखिमको अध्ययन र विश्लेषण गरी आफूले धान्न नसक्ने जोखिमका लागि बिमा शुल्क तिरी बिमा गर्दछ। यो व्यवस्थापन बिमित व्यवस्थापन हो। दर्शक श्रोताहरू, आजले भने जोखिम र जोखिम व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने शीर्षकमा तपाईँहरूले छोटो विश्लेषणात्मक उपायहरू यहाँ भनिसकेका छौँ र हामीले भनिरहँदा हाम्रो कार्यक्रम कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट भने म कार्यक्रम सञ्चालक कुम्बीर विश्वकर्मा पनि बिदा माग्छु। नमस्ते, शुभदिन।